यहाँनिर चाहिँ मेरै भ्लग हो। ल आइटम चाहिँ पाकिसकेको छ। ल सो नमस्ते हजुर, टासी देलेक फ्यापुला। आज चाहिँ म बेलुका भ्लग सुरु गरेको छु है। 5:30 भयो। यो चाहिँ सायद 2-3 दिन पछाडि आउँछ होला है, 2 दिन पछाडि आउँछ कि थाहा भएन। आज चाहिँ म माथि हाम्रो लामा छिरिङको घरमा जाँदैछु। आज डिनर चाहिँ माथि छ है, र अनि उकालो हिँडेर जाँदैछु। यो भ्लग चाहिँ 2 दिन 3 दिन पछाडि आउनु सक्छ सायद है। अन्त अहिले हिँडेर जाँदैछु। यहाँ हेर्नुहोस् सुनादा हो पर गुम्बा होइन। र म चाहिँ अहिले यहाँ कालु रिम्पोछेको गुम्बामा आइपुगेँ ठ्याक्कै। यहाँनिर चाहिँ गेटबाट ठ्याक्कै म अब चाहिँ इन हुँदैछ यहाँबाट। हेर्नुहोस् कति मजाको गुम्बा छ नि यहाँनिर। हेर्नुहोस् यहाँ मानि घुमाउनेहरू पनि छ। यहाँनिर चाहिँ यसो घुमाउनुपर्छ। ल अन्त अहिले उकालो जाँदैछु। अब चाहिँ म घरमा पुगेर भेट्छु होला सायद, कि बाटोमा हुन्छ कि के हुन्छ है। अन्त हेर्दै गरौँ। थाक्यो। यो दुबो चाहिँ कति मजाले यसरी उमारेर राख्नुभएको रहेछ। आम्मामा, मजाले देख्दो रहेछ यहाँबाट। यहाँ चाहिँ कालु रिम्पोछेको गुम्बा, ठ्याक्कै दर्शन गर्नुहोस् तपाईँहरू। यति पुरानो गुम्बा हो है, मजाले राखेको छ। कालु रिम्पोछेको कुदुङ चाहिँ अहिलेसम्म पनि छ, अहिलेसम्म पनि दर्शन गर्नु पाउँछ। उहाँहरू चाहिँ काग्युवाला सेट हो, हामी चाहिँ निङमा हो भने उहाँहरू चाहिँ काग्यु होइन। र अहिलेसम्म पनि कालु रिम्पोछेको बडी चाहिँ, होली बडी चाहिँ अहिलेसम्म पनि छ यहाँनिर, हामीले दर्शन गर्नु पाउँछ। ओ पर सनराइज हेर्नुहोस् न, यति मजाको सनराइज देख्दो रहेछ यहाँबाट चाहिँ। डुब्नु आँटेछ अब यहाँबाट, ट्याक्कै हेर्नुहोस्, डुब्नु आँटेको रहेछ। यहाँनिर चाहिँ मल बनाउँदो रहेछ, मल। अब जस्तो कि सब्जीहरू कुहेको सडेकोहरूको खानाहरू उफ्रेको त्योहरू सबैको चाहिँ मल बनाउँदो रहेछ नि। यहाँ चाहिँ मलहरू बनाएर अब सब्जीहरूतिर यताउता हाल्छ होला नि। यति मजाको योहरू रहेछ, दामी। यहाँनिर चाहिँ कालो बाटो भएछ हौ, मजाको कालो बाटो भएछ हेर्नुहोस् न। अलकत्रा लगाएछ, ड्याम्मै अलकत्रा। घर चाहिँ आइपुग्यो यहाँनिर लामा छिरिङको घर है। यो रातो घर चाहिँ लामा छिरिङको घर। यति मजाको कालो बाटो पनि बनाएको रहेछ, बाटो सबै बनाएछ। यो घर चाहिँ हाम्रो लामा छिरिङको घर। यहाँनिर चाहिँ इस्कुसहरू मजाले फल्दो रहेछ हौ ड्याममै। हेर्नुहोस् न, इस्कुस त्यो चाहिँ करेलाहरू सबै फल्दो रहेछ। हेर्दै ओ त्यो चाहिँ करेलाहरू मजाले फल्दो रहेछ। हेर्नु न इस्कुसहरू, आमामामा, त्यो चाहिँ करेला त क्या दामी फलेको हेर्नु त। हाम्रो यहाँ चाहिँ लामाहरू खेल्ने ग्राउन्ड चाहिँ यहाँनिर चाहिँ हेर्नु न, ठ्याप्पै यहाँनिर चाहिँ लामाहरू जोड खेल्छ यहाँ फुटबल। हाम्रो छिरिङको घर सबै रहेछ, मकै पनि पाएको छैन रहेछ नि यहाँनिर त ठ्याप्पै। उहाँहरू के गर्दो रहेछ म ठ्याक्कै देखाउँछु है। यहाँ कुकुर आइहाल्छ नि त। छम तासी देले। यहाँनिर चाहिँ ठ्याक्कै यहाँ जानु आँट्यो बाहिर। यहाँ हाम्रो छमले के बनाउनु हुँदो रहेछ। टासी देले।
सिधैले छौँ यहाँ। के भयो यहाँ पानी पो रहेछ त पुरा।
यो यस्तो हुन्छ, उयो आउँछ नि क्या चिसो, त्यसले गर्दा क्या।
ओ चिसो चिसो। वा यहाँ सिस्नो बनाउनु रहेछ हिजो मोमोले टिप्नु भएको होइन?
हजुर हो त,
वा आज चाहिँ अर्ग्यानिक सिस्नो खाने भयो। यसरी बनाउनु पर्छ झन्।
यसरी बनाउँदो रहेछ। म यहाँ आएर सिकेको।
ओ हजुर हजुर। वा यसलाई सिटी लाउनु चाहिँ हुँदैन रहेछ नि।
सिटी लगाएको अर्कै टेस्ट हुन्छ कि, यसरी पकाएको अर्कै टेस्ट हुन्छ नि त।
हजुर हो ठिकै हो। सिटी लगाएको त त्यो खोले जस्तो हुँदैछ गाईको खोले।
त्यस्तो टेस्ट हुँदैन भन्छ खानेले चाहिँ बुझ्छ।
हजुर त्यस्तो रहेछ। हामी यहाँ चाहिँ छौँ।
नदेखा त यहाँ म आँखा देख्छु भएर यहाँ कस्तो,
टासीदेले कस्तो राम्रो देखिरहेछ छौँ, कहाँ नदेखा भनेर
यहाँ पुरा आँखामा अघि देख्छु जस्तो भएर क्या मात्रै उयो भइरहेछ मेरो बेसी आँखा भएपछि।
ए यहाँ यति राम्रो। म चाहिँ अहिले यहाँ ठ्याक्कै साथीको घरमा पनि आइसक्यो।
के गरे सिटी लगायो भने त सिसिनो त सेतो सेतो पो हुन्छ त लामा।
ओ ल टासीदेले यहाँ चाहिँ हाम्रो लामा छिरिङको आमाला हुनुहुन्छ।
त्यसले लामा
उहाँले पनि मेरो भ्लग पुरा हेर्नुहुन्छ है ल।
ल
हिजोको भ्लग हेर्नुभयो ल?
हेरे त
हो ल यहाँ छ एकजना। कुचु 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 कुचु। म यो त चढिहाल्दैछ नि माथि। यहाँ टिभी हेरेर बसिरहनु भएको रहेछ। अन्त आज चाहिँ यहाँनिर हामी बेलुका डिनर खाएर अन्त आज चाहिँ उयो गर्ने है। यहाँ कुकुर हिजो इन्जेक्सन लगाएको उसलाई पुरा यो थाहा पाउँदो रहेछ।
सुरो
यहाँ चाहिँ इन्जेक्सन लगाउनु पनि। आज कहीँ पनि जानु भएन ल?
ला होइन गएन।
कहीँ जानु भएन आज?
ऊ यो त जाङपोहरू पनि आज गयो हो।
ए लस् ल लस्
अनि 10 बजी 10 बजी 10तिर हिँड्यो
लस् ल। कहाँ जानुभएको?
कलकत्ता।
ए कलकत्ता। ए हिजो भन्नुहुँदै थियो नि हाम्रो ठुलो बहिनी र चुचु।
भोलि पो जाने भएको, आज त के हो 10 तारिक होइन, 11 तारिक जाने भएको थियो।
हजुर।
फेरि आज भोलि 11 तारिक त पर पुग्नु पर्ने रहेछ क्या हो।
ओ लस् लस् लस्
अघि गयो तल सुपनमा खाना तलै बाबाकोमा खाएर
लस् लस् ओ लस् लस्।
त्यहाँबाट चाहिँ अन्त 4 बजी चाहिँ हिँड्ने भन्दै थियो।
चाहिँ बिरालो डुप्लिकेट बिरालो हेर्नु म त हिजो त सेम हो जस्तो लागेको थियो नि। कति मजाको बिरालो सुतेको जस्तै बसेको। वाउ कति मजाको कुचु कुचु गरेर कानहरू निचानो माफेको रहेछ नि।
लामो तेन्चेको सेतो रहेछ बिरालो।
नाच यहाँनिर चाहिँ पढ्दैछ talk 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 गरेर पढ्छ यहाँ।
त्यो घाम लाग्यो भने चाहिँ पुरा उयो हुन्छ कि, बेलुकाको घाम तलबाट टक्कै आयो भने अब आफै बस्छ, बसिबस्छ।
ए लस् बज्यो बस्छ है ल।
घाम चाहिँ छैन भने फेरि नबस्ने रहेछ नि।
लस्
यो चाहिँ घाम चाहिँदो रहेछ, सोलर रहेछ यो चाहिँ।
ओ ल अब चाहिँ पानी खाऊँ है। चिया चाहिँ तल खाएर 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 वाक्कै भयो चिया चाहिँ।
सिसिनो चाहिँ जति राम्रो चलायो त्यो चाहिँ तुरी हुन्छ नि लामा।
ल
अन्त त्यो कतिजनाले त यहाँ गुम्बातिर त सिसिनो पकाएर त धुम्मा सेकेपछि गरेर खाँदो रहेछ क्या।
मैले पनि त्यसो गरेँ नि ल गुमामा
लामाले खाने हेऱ्यो नि ल सिसिनो त जात्रा
घोलेँ नि पुरा। आमामामा हौडीको राम्रै छैन, राम्रो हुँदैन रहेछ।
होइन, ठुलो जानको हो नि अन्त यहाँ कम्ती जानको त म त पकाएपछि तुरी बनाउँछु कि।
लस् लस् ल लस् यति दामी सिस्नो उम्रिँदैछ यहाँनिर चाहिँ। वाउ दुःख रहेछ नि यो सिस्नो बनाउनु हुँदा नि।
मैले त्यस्तरी चलाइन हुँदैछ नि। अब
वाउ पुरै बनाउनु।
कुकरमा बनाएको चाहिँ त्यति टेस्ट हुँदैन कि जति अब यस्तोमा बनाएको हुन्छ होइन।
हजुर हजुर हजुर
अझै चुलामा बनाएको चाहिँ राम्रो हुन्छ भन्छ।
राम्रो हुन्छ।
अब चुलामा त कहाँ है,
हरियै हरियै दामी।
यस्तो गरिराख्नु पऱ्यो, त्यहाँबाट फेरि फिर्के लगाइदिनु पऱ्यो।
हजुर अहिले यो हजुर अहिले खाँदै गरेको पनि बनाउनु पर्छ। कति दुःख रहेछ नि यहाँ सिस्नो बनाउनु त। भाउजूको फिर्की अलिक छोटो भएको जस्तो छ त। अम्बो कि लामो
यो गएको फिर्के हो,
वा दुःख दुःख रहेछ यस्तो यस्तो हजुर यस्तो दुःख गरेर अब यति मिठो गरेर खाएन भने त भएन।
मिठो खानु दुःख गर्नु पऱ्यो नि होइन।
भाउजूको फिर्के देख्दै खुवाउँ खुवाउँ लाग्छ यति लामो। हजुर हेर्नुहोस् है आम्मा कस्तो लामो
फिर्के है, यो पनि उयो नि त अर्ग्यानिक हो नि त यो पनि
अर्ग्यानिक अर्ग्यानिक। वा
फिर्के पनि है।
यहाँनिर चाहिँ अहिले मोमोलाले हाम्रो यहाँ मोमोले बेलुकाको पूजा गर्नुहुँदैछ। ठ्याक्कै वाउ यहाँ छिरिङको छेउछाउमा यति मजाको छ। अहिले चाहिँ अब बेलुकाको साङ गर्नुभएको ल।
हजुर
हो ल मोमोलाले साङ गर्नुहुँदैछ यहाँ। यहाँ चाहिँ अस्ति हाम्रो रिम्पोछे पनि आएर बसिसक्नु भएको छ। यहाँ सुक्टी यति मजाको स्विट एन्ड सिम्पल सुक्टी है। एउटा घरमा यतिको चाहिँ हुनुपर्छ एउटा रिम्पोछे पाल्नु हुँदाखेरि सुक्टीहरू। याङ्सी रिम्पोछे यहाँनिर क्याप्जी दुजुम रिम्पोछे, याङ्सी रिम्पोछे सिनियरहरूमा ठ्याक्कै चलेहरू राख्नु भएको रहेछ। यति मजाको छेसुम कि सफा यति हेर्नुहोस्। अघि मैले कालु रिम्पोछे कालु रिम्पोछे भन्दा मैले बाटोमा यसरी आएको थिएँ नि, उहाँै हुनुहुन्छ कालु रिम्पोछे चाहिँ, एकदमै चाचुम्बो रिम्पोछे हो। उहाँको होली बडी चाहिँ अझै पनि छ त्यहाँ गुम्बामा, मैले भनेको थिएँ नि तपाईँहरूलाई, अझै पनि होली बडी चाहिँ दर्शन गर्नु मिल्छ त्यहाँनिर। यो चाहिँ पेले नै बाल्नुहुन्छ मामा साङ चाहिँ?
ल
हो हेर्नुहोस्, यति साह्रो जुबर।
के अरे कलुङ रिम्पोछे चाहिँ अहिले उँभो टिपिरमा छाम चाहिँ टिपिरमा रुसी गरेको रहेछ नि।
ल ल,
कलुङ रिम्पोछेको पालामा चाहिँ छाम रुबाट थियो। निस्किने बेलामा त छाला बाल्टीमा भिजाएर चाहिँ त्यो लगाएर चाहिँ निस्किन्छ, निस्किएको गरे।
ओ ल,
अहिले यहाँ चाहिँ रियाबी लाउँदो रहेछ नि, रिया लाउँदो रहेछ, त्यहाँ चाहिँ त्यस्तो रहेछ नि।
ए नस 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 नस। कालु रिम्पोछे खस्नु भएको कति उयो भयो वर्ष? निकै भयो नि।
धेरै भयो नि लामा, अब खोइ लु त याद गरेनौ।
नस
हामी त पहिले रिम्पोछे त दर्शन कति पाएको, पहिले त तल शेर्पा गुम्बामा थियो नि।
हो पुरा पुरा।
यहाँ माथिको उयो त गाई चराउने उयो पो थियो बाँझो बारी।
बाँझो त्यो गुम्बा भएको जग्गामा।
यो अहिले यो गुम्बा भएकोमा बाँझो थियो कि
नस
यो माथि सिमजुङको माथिल्लोपट्टि उयो साङ्गेको कु छ नि, त्यहाँबाट त एउटा काठ ल्याएर बाकल ल्याएर टक्कै पछि केटाहरू त फेरि तल निस्किन्छ नि, सिलसिलो खेल्ने पो बनाएको छ त्यहाँतिर।
लस ल, ओ लस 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 लस। यहाँ साङ बाल्नु हुँदैछ मामाले। यहाँ माथि चाहिँ साङ हाल्नु हुँदैन ल, के छ?
साङ हाल्छु यहाँ, यो बाल्नु पऱ्यो भनेर नि।
ए लस लस लस। यति मजाको। हाम्रो यहाँ घरमा चाहिँ रिम्पोछे पनि यहाँनिर पाल्नु भइसकेको छ। हाम्रो टुकु रिम्पोछे, हाम्रो लामा टाबाहरू प्रायः प्रायः सबैजना यहाँनिर यसरी आउनुभएको है। एकदमै के भन्छ अब जिल्ला भएको छेसुम यस्तो मलाई उयो लाग्छ। छेसुम पनि हेर्नुहोस् यति सिम्पल, कति मजाको योहरू प्लेनमा एउटा चाहिँ अब कलर गरेको होइन। मलाई चाहिँ यस्तो छेसुम चाहिँ मनपर्छ कि कलर नगरेको छेसुम, यति सिम्पल।
मेरो यो छसम बनाउने लामो पनि बित्नु भयो नि, बित्यो नि मेरो छसम भनेर लास्टमा उसकोमा पहिल्यैदेखि नै नामै छसम साङ्गे।
ए खस्नु भयो ल? ए लस ल
अन्त लास्टमा यहाँ छसम चाहिँ यो कुहरू पहिले नाप्न आउँदो रहेछ है, कु कति कति इन्चीको छ भनेर नाप्न आउँदो रहेछ।
लस,
नाप्योहरू चाहिँ त्यहाँबाट यस्तो उयो गऱ्यो। अन्त मैले चाहिँ छौहरू चढाउनुहुन्छ, यो तान्ने चाहिँ बनाइदिए भनेर भन्यो हो।
ए लस,
अन्त यो नापेर भनेर त्यहाँ हाम्रो छसम ल्याएको बादमा चाहिँ उसकोमा चाहिँ छसमै छैन गरे बिचरा। अन्त घर चाहिँ बनाएर चाहिँ रेलिङ चाहिँ बनाउनु छ, त्यहाँबाट लडेछ नि राति।
ओहो
ल यो डर के भएर चाहिँ उयो के अरे
ओहो, हजुर हजुर,
फस्नु भएछ बिचरा।
हस्। यहाँ गाँहरू पनि सबै छ छिरिङको घरमा चाहिँ मजाको। यो चाहिँ भुटानबाट ल्याएको गाँ हो, एकदमै राम्रो योहरू छ।
उमा उमा
अब यो यसरी घरमा पूजाहरू गर्ने योहरू चाहिँ अब बुढापाकाहरू यसरी घरमा हुनु चाहिँ याङ हो कि याङ, यसरी एज ठुलो हुनुभएको आमा बाजे बोजू भन्नेहरू चाहिँ याङ हो रहेछ। अब उहाँहरूले यसरी छाकहरू गर्नुहुँदैछ, कति क्युट। त्यस्तो हो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ है। घरको बुढाबुढी भनेको बाजे बोजू, मेमे मामहरू, आमाहरू, आपा भन्ने चाहिँ घरको चाहिँ याङ हो रहेछ। याङको पूजाहरू गर्नु पर्दैन जब उहाँहरू छ भने चाहिँ त्यो अब के हो अब है, याङको पूजा गरेर मर्लालाई योहरू पूजा गरेर त्योहरू आफ्नो आमा बाउलाई चाहिँ राम्रोसँग पूजा गर्नु सक्नुपर्ने रहेछ। त्यही हो रहेछ याङ चाहिँ, त्यही हो रहेछ। उहाँहरूले हेर्नुहोस् साङहरू मजाले घुमाउनु हुँदैछ। यहाँनिर चाहिँ मेरै भ्लग म आफै हेरेर बस्दैछु है। यहाँ चाहिँ आजको भ्लग चाहिँ म आफै मेरो यहाँ टिभीमा हेर्दै बस्दैछु ममा र मैले। है ममाला, तपाईँ सधैँ टिभीमै हेर्नुहुन्छ?
लाइभ अब मोबाइलमा त जाँदैन, टिभीमै हेर्दैछु लामा।
ममालाई यहाँ सधैँ
मोबाइलमा हेऱ्यो भने त त्यो आएको पनि थाहा
यहाँ चाहिँ मेरो आजको भ्लग यो चाहिँ यहाँ टिभीमा हेर्नुहुँदैछ सबैजना। कति मजाको भ्यू देख्दैछ हेर्नुहोस् यहाँ।
दर्शन गर्न सक्नुहुनेछ।
वा, आजको भ्लग है यो चाहिँ।
र आज चाहिँ अब 9 बजीदेखि क्लासहरू लाग्छ।
यहाँ
चाहिँ अब डाक्टर यो हो भने यतापट्टि दुईजना केटी टिकटक भन्दा यतापट्टि दुईवटा टिकटक यो भएर रुमाल ल्याएको।
म त यस्तो उयो बनाइदिएँ सुक्खा ड्राईमा ल।
दामी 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 हुन्छ भाउजू, होइन ठिक छ ठिक छ।
फेरि कहाँ है उयसमा पो ग्रेभी गर्नु पानी लगाइदिनु।
हस्, यहाँनिर भाउजूको आइटम चाहिँ पाकिसकेको छ। वाउ, सिस्नो हेर्नु न यहाँ, सिस्नो यति दामी। वाउ, आज चाहिँ सिस्नो राइस खुवाइ हुनेछ,
सिसेनमा चमर चाहिँ कस्तो भयो हो नि?
दामी दामी हुँदैछ। ल लिनुहोस् न ल। ज्यागर पेन्सन पहिला गाडिन्छ पेमा जुने कुला देडो मे दादा लेलो सिम्बे खान ओजे रिम्बोछे ला छो बाम्बो।
ल ल ल।
है।
ल सो ल
हजुर हजुर
डक्टरले चाहिँ लामो गरियो त छैन, यो नुनमा भिजाएको।
ल सो ठिक छ। अब चाहिँ सिस्नो, मलाई चाहिँ अघिदेखि सिस्नो खानु मन परिराखेको हो कि।
हजुर, thank you.
आम्मा कस्तो चाहिँ हुँदो रहेछ यहाँ होइन सिस्नो, खतरा।
हजुर, धेरै खुसी हुनुहुन्छ।
आजको सिस्नो चाहिँ भाउजूले
लामा।
हजुर हजुर, दलाई लामा दर्शन
वाउ
हजुर हजुर
दामी भाउजू, दामी बनाउनु भएको छ सिस्नो चाहिँ,
हजुर हजुर, यस यस यस,
नभए दामी भन्छ हो।
होइन साँच्चै भनेको।
ठिक भएछ, दामी भएछ, मिठो भएछ।
हजुर,
त्यसरी नै मजा आउँदो रहेछ। हजुर हजुर
वाउ मिठो।
चम्ले भेन्डी निकाल्दै थियो, मलाई भेन्डी हाल्नु नलाएको।
हजुर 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 हजुर, यस यस यस, ऊ त उयसको नेपालको वेदर एकदमै
ए भेन्डी होइन, भेन्डी हाल्यो भने त त्यो त अर्कै टेस्ट हुन्छ नि फेरि।
यसमा चाहिँ के हुन्छ, एउटा पाउँछ नि लामो सेजल भन्ने पाउँछ कि मैले त्यो हालेको, त्यसले चाहिँ यो क्याल्सियमको उयो काम पनि दिन्छ,
एकदमै राम्रो थियो। हजुर, ऊ पनि त्यो चोहरू गर्ने बुद्धिज्ममा एकदमै फलो गर्ने रहेछ कि।
हो ल
मेरोमा कोही बेला उसले मलाई
त्यसले चिप्लो हुन्छ कि।
नाच
सिकाइमाग्छ यो चोको बारेमा, मलाई ढाङहरू पठाइदिन्छ, एकदमै राम्रो इन्ट्रेस्टिङ। हजुर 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 हजुर, यस यस यस, हजुर हजुर हजुर।
सिस्नो भात हेर्नुहोस्, सिस्नो भात यो चाहिँ एकदमै अर्ग्यानिक, प्रेसरको पनि दबाई।
हेर्नुहोस् त, यति बेसी माया कि यहाँनिर धेरै बेसी त्योहरू छ। चिया त खाएको खाएको नै।
एकदम मर्निङ। र अनि आज चाहिँ नेक्स्ट डे होइन, हिजो चाहिँ अब माथिबाट म बेलुका आयो। आज मैले त्यस्तो हिजो बेलुका त्यति राम्रो सुटहरू गर्नु सकेन र अहिले म बिहानैको यहाँ दर्शन गर्नुहोस् है छोतेन। अब चाहिँ म क्लासमा जानु आँटेको स्विस होम। यहाँनिर चाहिँ म मेरो उयसमा बस्ने चाहिँ होमस्टे चाहिँ यहाँ हो। अन्त यहाँ हेर्नुहोस्, अब चाहिँ दिवाली आएछ, दिवाली। वाउ, यो फुल फुलेको देख्दाखेरि चाहिँ दिवाली आएको के यो चाहिँ। अन्त यहाँ हेर्नुहोस् न गदावरी, कत्रो गदावरी हो, आमै यस्तो दामी है। र अनि अब चाहिँ म जाँदैछु क्लास गर्नु। यहाँ ठ्याक्कै किताबहरू पनि ल्याइराखेको छु ठ्याक्कै। अब चाहिँ म माथि गएर क्लासहरू गर्ने, क्लासहरू गरेको म हल्का राख्नेछु। यहाँ हेर्नु न गदावरी, ए अब सयपत्रीहरू फुलेर, वाउ। अब यहाँ माथि नै गुम्बा होइन। अब चाहिँ म जाँदैछु क्लास गर्नु। ल सो र अहिले भेटौँ माथि क्लासहरू गरेको यताउता के केहरू रहेछ अनि तपाईँहरूलाई देखाउँछु। यहाँदेखि मुनि चाहिँ यति हेर्नुहोस् है, यहाँ मुनि कति मजाको सिनहरू देख्छ कि। ल सो भन्दा चाहिँ अब म डाइरेक्ट तपाईँहरूलाई क्लास गरेको लिएर आउँछु है। ओके, यहाँहरू चाहिँ कुरा गर्नुहुँदै रहेछ। तसिदेले अनि हो ल सो ल उहाँहरू सबै कुराहरू गरिरहनु भएको छ आफ्नो आफ्नो। दैलो पनि खुल्नु भएको छैन रहेछ, सायद अघि नै खुल्नु भएको रहेछ। अब चाहिँ ए यहाँनिर आउनु भएर पनि अब यहाँनिर चाहिँ सबै राख्नु भएछ किताबहरू, ब्यागहरू, झोलाहरू। उहाँहरू चाहिँ बिचरा अहिले दिउँसोको लागि खाना बनाउनु जानुभएको रहेछ क्या। त्यस्तो छ उहाँहरूलाई चाहिँ अलिकति यो नै रहेछ, के भन्छ, खानाहरू पनि आफै बनाउनु पर्ने है, चियापानीहरू सबै। र मैले हिजो पनि भनेको थिएँ, हिजोको भ्लगमा पनि है, सुनादा हाम्रो नानीहरूले चाहिँ राम्रो प्र्याक्टिसहरू गर्नु हुँदै रहेछ। मैले हिजो मेरो अहिले मुखमा आएको चाहिँ के हो भन्दाखेरि चाहिँ उता हाम्रो लाभा शेर्पा गाउँ हुनुहुन्थ्यो नि, त्यहाँनिर चाहिँ अब सबै कमिटीहरूले बनाइदिने नि त, आफ्नो फ्यामिली जसले सिक्नु हुँदैछ उहाँको चाहिँ अब छोराहरू हस्बेन्डहरू आएर चाहिँ खाना बनाइदिनु हुन्थ्यो, आमाहरू अब वाइफहरू उहाँहरूले चाहिँ सिक्नुहुन्थ्यो नि त। अन्त त्यही कारणले सजिलो पर्थ्यो। अन्त त्यहाँनिर चाहिँ एकदमै सपोर्ट। यहाँ गुरु रिम्पोछे दर्शन गर्नुहोस् है। अन्त यहाँ छेसुम, यहाँ चाहिँ छेपामे छेसुम यति मजाको माटोको कुरो, यहाँ चाहिँ सबै साँखु है, साँखु माटोको यति पुरानो है, सबै माटोको कुरो। अन्त यहाँ चाहिँ फापा चेरेसी तपाईँ दर्शन गर्न सक्नुहुन्छ है। छाक्तोङ चेन्तोङ भन्छ नि, उहाँको चाहिँ हजारवटा हात भएको छ कि, हजारवटा आँखा छ, एउटा एउटा हातमा एउटा एउटा आँखा है। अन्त अब उहाँको यो शरीर हुन्छ नि, उहाँको टाउको चाहिँ 11वटा छ, 1000 ह्यान्ड 1000 आइस भएको छाक्तोङ चेन्तोङ भन्छ नि। उहाँ चाहिँ अब एक्चुअली भन्नुपर्दा चाहिँ अब के भन्छ, हिज होलिनेस दलाई लामा रिम्पोछेको चाहिँ अवतार हुन्छ नि उहाँ चाहिँ। अन्त यहाँ हेर्नुहोस्, यति सबैतिर यहाँ यसरी भगवान्हरू वरिपरि सबै लाप्टी यसरी गर्नुभएको रहेछ, कति मजाको हेर्नुहोस्। यो चाहिँ हो शेर्पा गुम्बा। यहाँनिर नै हामीहरू सबै बसेर क्लास गर्छ। ल सो र अनि अहिले क्लासहरू गरेको भ्लग हेरौँ है। अन्त तपाईँहरू म पर्खिरहनु भएको होला, पर्खिरहनुहोस्, आउँदैछ है। हस्।